दर्शकवृन्द, गत महिनाको कार्तिकको 15 गते लक्ष्मी पूजादेखि प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले हिजो बक्स अफिसमा 18औं दिन पनि विस्फोटक व्यापार गरेर आज 19 दिनमा प्रवेश गरेको छ। त्यसैगरी गत कार्तिकको 30 गतेदेखि प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घले नै सुरुवाती 3 दिन हिजोसम्म बक्स अफिसमा राम्रो कमाई गरेर आज चौथो दिन पनि बक्स अफिसमा स्ट्रङ होल्ड बनाएर राख्न सफल भएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको बजेट र अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको। सरोज पौडेलको कथा तथा निर्देशन रहेको सोसल ड्रामा जनरमा आधारित यस चलचित्रको शीर्ष भूमिकामा हामीले विजय बराल, प्रकाश सपुत, अञ्जना बराइली, एलिसा बास्तोला, मुकुन्द भूषाल, बुद्धि तामाङ, माओत्से गुरुङ लगायत थुप्रै कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, झन्डै 1 करोड 30 लाख खर्च गरिएको यो फिल्म निर्माण गर्नको लागि 50 लाख रुपैयाँ प्रचार प्रचारमा खर्च भएको निर्माता विनोद पौडेलले जानकारी दिनुभएको थियो। यस चलचित्रका वितरक मनोज राठीका अनुसार चलचित्रले सुरुवाती 5 दिनमा घरेलु बक्स अफिस यानि कि नेपालबाट मात्रै 4 करोड 87 लाखको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती एक हप्तामा बक्स अफिसमा 8 करोड 25 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले बक्स अफिसमा आफ्नो आठौं दिन 2 करोड 85 लाख, नौौं दिन 2 करोड 99 लाख, त्यसैगरी दशौं दिन 3 करोड 89 लाख, त्यसैगरी एघारौं दिन 2 करोड 75 लाख, बाह्रौं दिन 2 करोड 25 लाख, तेह्रौं दिन 2 करोड 5 लाख र चौधौं दिन बक्स अफिसमा 2 करोड 33 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती 2 हप्तामा चलचित्रले घरेलु बक्स अफिस यानि कि नेपालबाट मात्रै 27 करोड 36 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले आफ्नो प्रदर्शनको 15औं दिन यानि कि तेस्रो साताको पहिलो दिन पनि बक्स अफिसमा 1 करोड 99 लाखको ग्रस कलेक्सन गर्दै चलचित्रले 16 दिन पनि 2 करोड 6 लाखको ग्रस कलेक्सन गर्यो। 17औं दिन चलचित्रले 2 करोड 15 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती 17 दिनमा बक्स अफिसमा नेपालबाट मात्रै 34 करोड 36 लाखको ग्रस कलेक्सन गर्न सफल भएको वितरण कम्पनी ब्याङ्कटेस इन्टरटेनमेन्टका मनोज राठीले जानकारी दिनुभएको छ। चलचित्रको हिजो 18औं दिनको बक्स अफिस कलेक्सनको अफिसियल फिगर भने सार्वजनिक गरिएको छैन। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले बक्स अफिसमा हिजो पनि 1 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको छ। त्यसैगरी चलचित्रको आज बक्स अफिसमा 19औं दिन चलिरहेको छ। चलचित्रले आज पनि बक्स अफिसमा राम्रो कमाई गर्ने निश्चित छ, किनभने मर्निङ सो देखिने देशका अधिकांश सिनेमाघरहरू चलचित्रले यति बेला हाउसफुल गरिरहेको छ भने चलचित्रको अहिले डेको सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी नै 80% भन्दा माथि रहने देखिन्छ। त्यसैगरी इभिनिङ र नाइट सोसम्म आइपुग्दा चलचित्रले 90 देखि लिएर 100% हाराहारीको अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र पूर्णबहादुरको सारङ्गीले आज 19औं दिन पनि बक्स अफिसमा झन्डै 80 लाखदेखि लिएर 1 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। दर्शक महानुभावहरू, यसका अलावा पूर्णबहादुरको सारङ्गी चलचित्रले सुरुवाती 13 दिनमा विदेशी मुलुकबाट मात्रै 20 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको निर्माता प्याट्रिक सुवेदीले यसअघि नै जानकारी दिइसक्नु भएको छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, पूर्णबहादुरको सारङ्गीले नेपालमा लाइफ टाइम कलेक्सन कति करोडको गर्न सफल होला त? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो, त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र ह्रस्व दीर्घको। चन्द्र पन्तको डेब्यू निर्देशनमा तयार भएको एक्सन लभ स्टोरी जनरमा आधारित चलचित्र हो ह्रस्व दीर्घ, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले हरिहर अधिकारी, निता ढुङ्गाना, रेखा थापा, विपना थापा, सञ्चिता लुइटेल, प्रशान्त ताम्राकार, त्यसैगरी ब्रह्मानन्दम, पुष्पा भिलेन सुनिल वर्मा, साथै गजनी भिलेन प्रदीप राउत लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्र गत कार्तिकको 30 गतेदेखि नेपालमा प्रदर्शनरत छ। चलचित्रले भने जस्तो सोच भने प्राप्त गर्न सकेन। यद्यपि चलचित्र नेपालभरि झन्डै 150 हाराहारी सोचका साथ प्रदर्शनरत छ, तर त्यसको डबल सोचका साथ भने उता पूर्णबहादुरको सारङ्गी प्रदर्शनरत छ। यद्यपि चलचित्रले बक्स अफिसमा भने राम्रो कमाई गरिरहेको छ। ह्रस्व दीर्घ चलचित्रको निर्माण पक्षले चलचित्रको सुरुवाती 2 दिनको अफिसियल फिगर सार्वजनिक गरेको छ। निर्माण पक्षका अनुसार चलचित्रले पहिलो दिन शुक्रबार बक्स अफिसमा 80 लाखको ग्रस कलेक्सन गरेको थियो भने दोस्रो दिन शनिबार बक्स अफिसमा 1 करोड 20 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती 2 दिनमा नेपालबाट मात्रै ह्रस्व दीर्घले 2 करोडको ग्रस कलेक्सन गर्न सफल भएको छ। चलचित्रको हिजोको अफिसियल फिगर भने सार्वजनिक गरिएको छैन। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले हिजो तेस्रो दिन आइतबार वर्किङ डेको दिन पनि झन्डै 40 देखि लिएर 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको बक्स अफिसमा आज चौथो दिन चलिरहेको छ। चलचित्रले बक्स अफिसमा आज पनि ठिकठाकै कलेक्सन गर्ने देखिरहेको छ। चलचित्रले अहिले मर्निङको सोमा झन्डै 25% हाराहारीको ओभरअल अकुपेन्सी लिइरहेको छ भने डेको सोसम्म आइपुग्दा 50% भन्दा माथिको लिने देखिन्छ भने इभिनिङ र नाइट सोसम्म आइपुग्दा 80 देखि लिएर 100% हाराहारीको अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 30 देखि लिएर 40 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। दर्शक महानुभाव।
हामीले बुझ्नमा अनुसार ह्रस्व दीर्घ चलचित्रको बजेट झन्डै 6 करोड रहेको छ। यो चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 14 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, यो चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले चलचित्र ह्रस्व दीर्घ हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद, शुभ दिन।